आ गई, आ गई, माल आ गया, आ गया, आ गया।
अभी मजा आएगा ना भिड़ो।
ठिक 12 बज्यो। हुन त यो भूत हिँड्ने टाइममा हिँड्न त नहुने हो। मैले यहाँबाट चाहिने जति सबै सामानहरू चाहिँ म बोकेर यहाँबाट निस्केँ। झोला पनि आज मेरो लास्टै नै भारी भएको छ। वास्तवमा भन्यो भने मेरो झोला नै 25-30 किलो लगभग भएको छ क्या, यताउति सबै सामानहरू हाल्दा। डाइरेक्ट घर पुग्छु आज। र बेलुका अब कति बजीसम्म, 9, 10, 11, 12 बजीसम्मै काम होला होइन। अब बाजाहरू पनि छ, अनि अब बाजामा नाचगान पनि होला, त्यो सबै भिडियोहरू पनि निकाल्नु पऱ्यो। त्यसको भिडियोहरू पनि मेरो भ्लगमा पनि आउँछ। भ्लगमा पनि म त्यो राम्रो राम्रो क्लिपहरू चाहिँ हालेर अनि एउटा मिक्सिङ गरेर अपलोड गर्छु, तपाईँहरूले पक्कै हेर्नुहुनेछ। आइपुग्न लागि अब लगभग मलाई त्यति टाइम लाग्दैन। हाम्रो मामाहरू बाटो फेरि अलिकति भत्किया छ क्या, त्यही भएर पनि समस्या। ओहो, खाल्टो त डेन्जरै बनाएर छ त अहिले त है। उस त्यो बस आइपुग्ने भयो, त्यो बसले मलाई पुरै छोपिदिने भयो, धुलै धुलो थियो। नेपालको बाटो। साथीहरू ठ्याक्कै म धार्के बजार आइपुगेँ। ठ्याक्कै म रुमबाट हिँडेको आधी घन्टा भयो है, 12 बजे हिँडेको थिएँ, ठ्याक्कै 12:30 भयो। यस घडीले 12:35 भएछ। त्यहाँ 5 मिनट फोन आएर रोकिन पर्यो। लगभग म आधी घन्टामा चाहिँ ल धार्के बजार आइपुगेँ। बाटोकै अनि यस्तो बाटोमा कुद्ने चाहिँ के अरे भन्नु न होइन। अब अलिकति कुद्यो अगाडि यत्र यत्र भड्खारा छन्, यत्र यत्र ऊ बाइक कन्ट्रोल नै गर्न नसक्ने गरी उफारिदिन्छ होइन। काठमाडौँबाट घर आइपुग्दा लारा लुगा चाहिँ खतमै हुन्छ। अनि फेरि घरबाट काठमाडौँ जाँदा अर्को एक जोर खत्तम। ए हिलो यस्तो जुत्ताभरि यस्तो बनाइदिएको हेर्नु त जुत्तामा यतापट्टि यस्तै हालत छ। हेलो एन्ड नमस्ते सबैजनालाई। साथीहरू सबै सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र आज फाइनल्ली म चाहिँ यहाँबाट ठ्याक्कै धादिङको लागि निस्किँदैछु। अनि आज मेरो एउटा काम छ, अब उता भोलि व्रतबन्ध छ, त्यो व्रतबन्धको भिडियो सुट छ। अनि उता पूजा पनि आज लगभग एका बेलुका लाखबत्ती के के छ आज पनि होइन। अनि त्यही भएर मलाई चाहिँ उताबाट फोन गरेर कराएको अरे छ रोनिस भाइले होइन। त्यसको लागि चाहिँ अब चाँडै नै आउन पऱ्यो, अब यता पूजा सुरु भइसक्यो भन्दैछ। त्यही भएर म चाहिँ ठ्याक्कै काठमाडौँबाट निस्केँ रुमबाट। बिहानमा उता कलेज के अरे हो त नि क्लास गयो, क्लासबाट फर्केर आएपछि अनि फेरि यहाँ के भयो भने परमेश्वरको बाइकको क्लच तार छिनाएर छ, त्यसको क्लच तार वहाँ फेरि ब्यारेकमा। अनि त्यसलाई हिजोदेखि ज्वरो आइरहेको थियो क्या मजाले। अनि त्यो बिरामी बिरामी थियो, गएर त्यसको बाइक ल्याएर बनाइयो। अनि त्यसको बाइक बनाएर ल्याएर रुममा ल्याइयो। रुममा ल्याएर खानासाना खाएर चाहिँ म ठ्याक्कै यहाँबाट कति बजे भन्नुहुन्छ भने ल ठ्याक्कै 12 बजे, ठिक 12 बज्यो। हुन त यो भूत हिँड्ने टाइममा हिँड्न त नहुने हो, तर केही छैन। अब म यहाँबाट निस्केँ। म यही धार्के सीतापाइलाको बाटो हुँदै सीतापाइलाबाट धार्के निस्किन्छु डाइरेक्ट र म जान्छु। मलाई बाटोमा कहीँ अलमल छैन भन्दा गल्छीमा गएर एउटा एटिएममा काम छ, एटिएमबाट अलिकति पैसा निकाल्नु छ। अनि त्यसपछि म सिधै घर जान्छु। आज घरमा अनि अरू सामान नि लानुपर्ने छ क्या। अब कुल पूजा आउनु लाग्यो नि त, 5 गते छ हाम्रो दिवाली पूजा। त्यो पूजाको लागि लानुपर्ने सामानहरू चाहिँ अब आज लान मैले भ्याउँदिनँ, किनकि अब किनमेल गर्न पनि टाइम लाग्छ। त्यसको लागि म भोलितिर बजार झर्छु, किनकि म 5 गतेसम्म घरमै बस्छु। 5 गते बेलुका मात्रै म काठमाडौँ आउनेछु। अनि त्यति दिनसम्मको लागि चाहिँ अब म घरमा मैले यहाँबाट चाहिने जति सबै सामानहरू चाहिँ म बोकेर यहाँबाट निस्केँ। झोला पनि आज मेरो लास्टै नै भारी भएको छ। वास्तवमा भन्यो भने मेरो झोला नै 25-30 किलो लगभग भएको छ क्या, यताउति सबै सामानहरू हाल्दा। अनि अझ मैले अलिकति सामान चाहिँ विकल्प भाइको गाडीमा पठाएँ। विकल्प भाइ नि काठमाडौँ आएको थियो हिजो, अहिले त्यो पनि खाना खाएर निस्क्यो। त्यो गाडी लिएर निस्क्यो भने म यताबाट बाइकमा निस्केँ। म गाडीमै जान्थेँ किनकि मलाई ढिला भएको छ र अनि घरतिर पनि अब 2-3 दिन आज गएर भोलि नै आउने भए त बाइक नलगे पनि फरक पर्दैन थियो। विकल्प भाइसँगै गाडीमा आनन्दले जान हुन्थ्यो। अब आफूलाई फेरि घरमा बस्दा ओर्दा बाइक चाहिन्छ नि त, अब 4-5 दिन बस्नु छ, 4-5 दिनसम्म त आफूलाई काम परिरहेको हुन्छ यताउति हिँड्नलाई। त्यही भएर पनि मैले बाइक लिएरै निस्केँ। अनि विकल्प भाइलाई त्यहाँमाथि अब पुग्नलाई गाडीमा अब कस्तै नलाग्यो नि, त्यसलाई 4 बज्छ 5 बज्ला होइन, अब बाटातिर अलिअलि काम छ होला। त्यही भएर म अब आफ्नो सुरले जान पाइयो बाइकमा चाहिँ। त्यसको लागि अनि सबै कुरा अब टाइमको म्यानेजमेन्ट गर्नको लागि चाहिँ म यहाँबाट बाइक लिएर निस्केँ र म हाइवे आइपुगिसकेँ। अब ठ्याक्कै सीतापाइला जान्छु म, सीतापाइलाबाट लेफ्ट छिर्छु, लेफ्ट लागेर म सिधै डाइरेक्ट घर पुग्छु आज। र बेलुका अब कति बजीसम्म, 9, 10, 11, 12 बजीसम्मै काम होला होइन। अब बाजाहरू पनि छ, अनि अब बाजामा नाचगान पनि होला, त्यो सबै भिडियोहरू पनि निकाल्नु पऱ्यो। त्यसको भिडियोहरू पनि मेरो भ्लगमा पनि आउँछ। भ्लगमा पनि म त्यो राम्रो राम्रो क्लिपहरू चाहिँ हालेर अनि एउटा मिक्सिङ गरेर अपलोड गर्छु, तपाईँहरूले पक्कै हेर्नुहुनेछ। अनि ल ठ्याक्कै त्यही हो साथी हो। अब जस अबको 4 दिन 5 दिन चाहिँ म 5 गतेसम्मलाई चाहिँ म घरमा हुनेछु।
अब गाउँतिर यताउति भिडियोहरू तपाईँहरूले डेफिनेटली देखि नै हाल्नुहुन्छ। अनि एउटा बाँसुरी पनि लिएर निस्केको छु। मसँग सी स्केलको बाँसुरी थियो, त्यो बाँसुरी मैले काठमाडौँ ल्याएर छोडेर धेरै भएको थियो, मैले बजाएको थिइनँ। बाई the way मैले त्यो बाँसुरी पनि लिएर गएको छु। गोठालो गएर बाँसुरी बजाउन मजा हुन्छ, त्यसको लागि भिडियोहरू पनि आउनेछ होइन। गोठालोको पनि दामी दामीको भिडियो मजा हुन्छ नि त, गोठालो हिँडेर टक्क गएर बाँसुरी बजाएर गाउँमा बस्नलाई, गाउँ भने गाउँ नै हो जे भए पनि। त्यही हो, म ठ्याक्कै सीतापाइला चोक आइपुगेँ। अब म यहाँबाट लेफ्ट लाग्छु, लेफ्ट लागेर सिधै धार्के जाने बाटोपट्टि म लाग्छु। यी हाम्रो यता मामा हुनुहुन्छ। अब जाम चाहिँ यो बाटो पर्दैन। अब जाम त मलाई आज मतलबै भएन, किनकि बाइकमा यसै जाम पर्दैन। ल म यहाँबाट निस्केँ र गाइजहरू म माथि आइपुगेँ। अगाडि हाम्रो मामाहरू हुनुहुन्छ, अब सायद चेकिङ होला त्यहाँ, दुईजना बसिरहनु भएको छ। म ठ्याक्कै अब काठमाडौँ र सीतापाइलाको उसमा आइपुग्न लागेँ। अब लगभग मलाई त्यति टाइम लाग्दैन हाम्रो मामाहरू। अनि ल अब म यहाँबाट ओह्रालो झर्छु, माथि डाँडामा आइपुगिसकेँ देखेरसम्म म भन्ज्याङमा, यताबाट गयो भने नागढुङ्गा निस्किन्छ। अब म चाहिँ यहाँबाट तलतिर लागेपछि धादिङ जिल्ला हो, उता पर खोलाबाट तलतिर झरेपछि अब म चाहिँ यहाँबाट ओह्रालो झर्छु। अब मलाई धार्के पुग्नलाई लगभग होला तपाईँको लगभग 18-19 किलोमिटरमा म धार्के बजार निस्किन्छु। अनि धार्के बजारबाट म सरर कहीँ रोकिन्न, किनकि मलाई उताबाट फोन गरेर मार्न लागिसकेको छ, ए ढिला भयो ढिला भयो ढिला भयो भनेर। अब मैले हिजो भन्न त म 2-3 बजेभन्दा अगाडि आइपुग्दिनँ होला नै भनेको थिएँ, 2-3 बजेतिरै पूजा सुरु होला भन्ने ठानेको मैले, त्यहाँ चाहिँ पूजा अहिले नै सुरु भएछ क्या फेरि। अनि मैले चाहिँ के सोचेको थिएँ भने अर्को एउटा क्यामेरा छ त्यहाँ, अनि अर्को क्यामेराले चाहिँ त्यहाँ एउटालाई यसो गर्दै गर्न अनि म आएर ह्यान्डल गरौँला भनेको। अब फेरि सबै पूजा लाउन थालेछ, यहाँ मान्छे नै कोही नि छैन भन्न थाल्यो। त्यही भएर आफै जति सक्दो छिटो जानुपर्ने छ। अब छिटो भनेर त्यस्तो उल्नै तालले त गएर काम छैन होइन। जे अब म सकेसम्म चाँडै जाने कोसिस गर्छु। हाइसहरू चाहिँ अहिले प्रायः सबै यही बाटो हिँड्छन्, मेन गरी चाहिँ चितवनतिर जाने हाइसहरू होइन, नवलपरासीतिर जाने हाइसहरू चाहिँ प्रायः यो बाटो कुदिराखेको हुन्छ। ऊ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर बाटो फेरि अलिकति भत्किया छ क्या, त्यही भएर पनि समस्या। ओहो खाल्टो त डेन्जरै बनाएर छ त अहिले त है। यो नारायणघाट शरणपुर नारायणघाट काठमाडौँको हाइस रहेछ। ठुलो खोलाबाट तलतिर झरेँ म, यहाँनिर चाहिँ यस्तो धुलै धुलो छ नि बाटो। उस त्यो बस आइपुग्ने भयो, त्यो बसले मलाई पुरै छोपिदिने भयो, मा बेको बस रहेछ, तनाव पार्ने भयो यार। हेत तेरिका यस्तो धुलो छ नि है। ओहो अलिक छिटो जाउँ, बाइकको जम्मै पाटपुर्जा जाला भन्नाट भन्न यार, अलिकति कम भएको ठाउँमा आइपुगेँ। माथि त पुरै धुलै धुलो थियो। नेपालको बाटो तेरीमा टोक्ने। ल यहाँनिर आइपुगेँ म। यस बाटोमा काम हुँदैछ टिफरहरू। ल अब चाहिँ पिच आइपुग्यो। अब ठाउँ ठाउँमा एक दुई ठाउँमा अलिकति नराम्रो बाटो छ, अनि अन्त चाहिँ पिचै पिच छ, झार्केसम्मको लागि समस्या भएन। अब यहाँबाट म सर रन्किन्छु, कोही बात छैन, मुर्गीको दाँत छैन। यस गाडीहरू तलतिरबाट मलाई आइरहेछन्। अनि यो बाटो चाहिँ अहिले जस धार्के निस्किनलाई उताबाट भन्दा यही बाटो नै ठिक लाग्छ मलाई, र म यही बाटो नै हिँडिरहेको छु धेरै भयो। कहिलेकाहीँ गाडीमा हिँड्दाखेरि चाहिँ त्यो बाटो यात्रा गर्ने हो म, नत्र मलाई यही बाटो नै ठिक छ। मलाई भन्दा नि अब बाइकमा या प्राइभेट गाडी जोसुकै भए मान्छेलाई पनि धार्केसम्मको लागि चाहिँ अहिले हाइवे नबन्नुन्जेललाई यो बाटो नै ठिक छ, यो बाटो नै बेस्ट छ। सबैलाई म यही बाटो रिकमेन्ड गर्छु हिँड्नको लागि। अरू योभन्दा विकल्प उता काफलचौरको बाटो पनि थियो पहिला, अहिले काफलचौरको बाटो चाहिँ म तत्काललाई हिँडेको छैन, किनकि अब खानी खोला झर्दाखेरि माथि काफलचौरबाट खानी खोलासम्म बाटो पुरै अफरोड नै छ, अनि पुरै ओह्रालो छ झर्दा पनि, अनि उकालो जाँदा पनि अफरोड नै छ। त्यही भएर उकालो भए पनि यता चाहिँ बाटो पिच छ, उकालो ओह्रालो भए पनि सो यही बाटो नै म हिँडिरहेको छु आजभोलि। अब यो बाटो गाडी पनि पातलो पातलो हुन्छ, तर जस हाइवेमा जस्तो कुदाउन चाहिँ मिल्दैन है यतातिर। अब हुन्छ नि त बाटो चाहिँ भयो नि साङ्ग्रो छ, ट्रडिङ नै ट्रडिङ छ। अनि हाइवेमा त अब कस्तै नहिँडे पनि 50 60 70 80 90को स्पिड हान्न सकिन्छ। अब यहाँ चाहिँ त्यस्तो उनै छैन, किनकि बाटो धेरै नै घुमाउरो छ अनि बाटो साङ्ग्रो छ, उताबाट नि गाडीहरू अब कहिलेकाहीँ पेल्दै आइरहेको हुन्छ। अनि त्यही हो, जस अब विकल्पको रूपमा चाहिँ अलिकति धुलोबाट बच्न र राम्रो बाटोको लागि चाहिँ यो बाटो हो। त्यस्तो स्पिडै हिँड्छु, एकदम राइडै हान्छु, रेस नै खेल्छु भन्यो भने चाहिँ यो बाटो काम छैन है फेरि। साथीहरू ठ्याक्कै म धार्के बजार आइपुगेँ। ठ्याक्कै म रुमबाट हिँडेको आधी घन्टा भयो है, 12 बजे हिँडेको थिएँ, ठ्याक्कै 12:30 भयो। यस घडीले 12:35 भएछ। त्यहाँ 5 मिनट फोन आएर रोकिन पर्यो। लगभग म आधी घन्टामा चाहिँ ल धार्के बजार आइपुगेँ। अब यहाँबाट म सरर हाइवे निस्किन्छु। हाइवे निस्केपछि अनि त्यसपछि म आदमघाटसम्म हाइवे नै जान्छु र आदमघाटबाट ठ्याक्कै 6 किलोमिटर माथि नै अब त्यो ठ्याक्कै व्रतबन्ध भागहरूमा जानलाई मलाई 7 किलोमिटर लाग्छ। यो चाहिँ ठ्याक्कै धार्के बजार सुरु भयो। यो पुल कटेसी यो धार्के बजार हो। अब यो घर उतापट्टि हाइवे छ जुन पृथ्वी राजमार्ग पर्छ होइन, मेन हाइवे काठमाडौँ जोड्ने। अब यहाँनिर चाहिँ फेरि बाटो किन पिच नगरे होला, एकछिन है दाजु, एकछिन मलाई लास्टै हतार छ, तपाईँ बिस्तारै जाँदै गर्नु चारैपट्टि। अब यहाँबाट बाटोको हालत चाहिँ यो झन् यस्तो ग्राभेल गरेको बाटोमा खतरा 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 गर्छ क्या। ल त्यसो अगाडि देखेको हाइवे हो। अब म यहाँबाट राइट लाग्छु, यताबाट लेफ्ट लाग्यो भने काठमाडौँ पुगिन्छ भने म चाहिँ अब राइट लागेँ। अब यहाँबाट ल बाई the highway ठ्याक्कै आइपुगेँ। अब यो हाइवे बाटो खत्तम छ आदमघाटसम्मलाई, बाटो एकदमै खत्तमै छ, खत्तमै, अलिअलि मात्रै पनि होइन, खाल्टाखुल्टी त्यस्तै छ, गन्द्रङ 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 धुलो त्यस्तै छ है। त्यसैले अब यहाँबाट म जाँदैछु। अस्ति नै भाँसेको भनेको पुलै यो ठ्याक्कै पोहोर वैशाखमा यो पुल भाँसेर चाहिँ अनि लगभग एक दिन गाडी बन्द हुँदाखेरि यहाँ लास्टै नै बिजोग भएको थियो त्यो पुलै यो। म धार्के बजार पनि कटिसकेँ। अब म जति सक्दो छिटो बत्तिन्छु, जति सक्दो छिटो रन्किन्छु। अब के गर्नु, ढिला भएको छ है, ढिला भएपछि अब बिस्तारै जान्छु भनेर नि मिलेन। अब सेफली जान्छु, जति सक्दो म छिटो जान्छु। म रुमबाट निस्केको आधी घन्टामा यहाँ आइपुगेँ भने अब मलाई लगभग 1 घन्टामा त म घर पुगि नै हाल्छु। ठ्याक्कै म 1 घन्टामा चाहिँ अब मजाले ठिक्क तालले गएँ, 1 घन्टामा चाहिँ म घर पुगिदिन्छु। मलाई अब 10 मिनट जति बजारमा थोरै अलमल छ, धेरै टाइम लाग्दैन मलाई। अब एकछिन एटिएम छिर्नु छ, म गल्छी या माधुबेसी कहाँ मिल्छ म त्यहाँ छिर्छु। एटिएम छिरेर अलिकति पैसा क्यास निकाल्नु छ, अनि त्यसपछि जान्छु म। अब यो स्कर्पियोहरूलाई नि बाटोमा छोड्दै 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 रन्किन पऱ्यो, के गर्नु हजुर, गाह्रो छ बाटोकै। अनि यस्तो बाटोमा कुद्ने चाहिँ के रे भन्नु न होइन। अब अलिकति कुद्यो अगाडि यत्र यत्र भड्खारा छन्, यत्र यत्र ऊ बाइक कन्ट्रोल नै गर्न नसक्ने गरी उफारिदिन्छ होइन। अनि त्यही भएर पनि टाइम लाग्नुको मेन कारण चाहिँ त्यही पनि हो। बाटो कहिल्यै बन्ला छैन, आज बन्ला छैन, भोलि बन्ला छैन, पर्सि बन्ला छैन, त्यस्तो नै भइरहेको छ साथीहरू। अब खै बन्दै बन्दैन त गर्ने चाहिँ के हो र होइन। 7 किलो आइपुग्यो। अस्ति हामीले म विकल्प भाइसँग आउँदा उखुको जुस खाए ठाउँ हो होइन। यहाँ उखुको जुस चाहिँ मलाई आज नै खान मन थियो, तर म रोकिन्न, किनकि अब यहाँ रोकिएपछि अर्को मेरो 10 मिनट 15 मिनट यहीँ लस हुन्छ होइन। 10-15 मिनटमा म माधवेसी कट्छु। सो म यहाँ नरोकिकन नै अगाडि बढेँ। अब फर्किँदाखेरि राति फर्किन्छु फेरि। अब यो लटमा मलाई यहाँ जुस खानालाई लेखेको रहेनछ, लेखेको कुराहरू मात्रै पाउने हो। सो अब रोकिन्न म यहाँबाट, यहाँ अलमल गरौँजेला म माधवेसी भन्ने नि कट्छु। त्यही भएर म यहाँबाट पनि गएँ। बाटो यस्तो खाल्टाखुल्टी छ नि, म दुई तिनवटा खाल्टोमा परिसकेँ, अलिकति स्पिड आयो होइन। अनि अगाडि यत्रो यत्रो खाल्टा हुने, अनि बुद्रुक बुद्रुक बाइक एक हात माथि उफ्रिने भइरह। यस्तो यो बाटो कहिल्यै बन्दैन, जुन सरकार आयो नि यस्तै हो, कसलाई गाली गर्नु है। अब फेरि म यो पार्टीको त्यो पार्टीको, म यो पार्टीमा छु, त्यसमा छु, यसमा छु भनेर पनि म आजसम्म अहिलेसम्म पार्टीमा हिँडे पनि छैन। इभन भन्ने नै हो भने मैले आजसम्म कसैलाई भोट पनि हालेको छैन, मेरो भोटर कार्ड पनि मैले बनाएको छैन। मलाई यस्तो लाग्छ हो आफ्नो अब त्यो अधिकारको कुरा हो, बनाएर भोट हाल्न पर्ने, तर निर्वाचनमा अलिकति राम्रो, अलिकति यसलाई चाहिँ मैले भोट नहाल्न साथ यसले जितेन भने चाहिँ बर्बाद हुन्छ, यसले जितेन भने विकासै हुँदैन भन्ने खालको मान्छे नै कोही उठेको छैन हाम्रो ठाउँबाट भने मलाई भोट किन हाल्नु छ र होइन। त्यही भएर म कसैलाई पनि बरु भोटै हाल्दिनँ। जुन सरकार आयो नि खै तुई सबैले आफू सत्तामा नपुगिन्जेल म यस्तो गर्छु उस्तो गर्छु भन्ने विरोध मात्रै गर्ने हो। आफू सत्तामा पुगेपछि कसैले केही गर्दैन होइन, त्यो देखिराखेकै कुरा हो। अब जस्तै काठमाडौँ महानगरपालिकाबाट बालेन शाह उठ्यो, अब बालेन शाह जस्तो मान्छे अरू अरू ठाउँबाट उठेर त्यस्तो मान्छेलाई चाहिँ मैले भोट हालिनँ भने त्यस्तो मान्छेलाई चाहिँ मेरो एक भोट पनि धेरै जरुरी पर्छ है भन्ने खालको मान्छे भए पो भोट हाल्नु त होइन। अब यहाँ त सबै एकवटा झुटो आश्वासन देखायो अनि चुनावको बेलामा यताउति गर्यो, त्यसपछि छैन। अब विकास भन्ने कुरो यही हो। हाइवेको मेन काठमाडौँभित्र 77वटा, काठमाडौँसँग लगभग 65 प्लसवटा जिल्ला जोड्ने बाटोको हालत यस्तो छ। अलपत्र भएको कति वर्ष भइसक्यो, ल 5 वर्षमा कतिवटा सरकार परिवर्तन भए, कहिले कोसँग गठबन्धन गराएछ, कहिले कोसँग गठबन्धन गराएछ होइन। जोसँग गठबन्धन गरे पनि जे गरे पनि आफू हुँदाखेरि गर्दैन, अनि आफू सरकारबाट बाहिरपछि उता एमाले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेस माओवादीलाई गर्ने, माओवादी फेरि एमालेलाई गर्ने, यस्तै यस्तै भइरहेछ। एक्लै अर्कोलाई देख्न नसक्ने, उही भर्खरै जुधेर चाहिँ अनि छुट्टिया बगर गोरु जस्तो अब यसले पायो नि पछाडिबाट हान्ने, उसले पायो नि पछाडिबाट हान्ने। वास्तवमा हाम्रो देशका नेताहरूलाई कुनै गोरुसँग तुलना गर्नुमा कुनै पनि फरक छैन क्या। त्यही भएर यस्तोलाई भोट हालेर यताउति मलाई बाबा त भन्ने नै लाग्दैन। मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएको पनि छैन, म यो पार्टीको भनेर पनि हिँड्दिनँ। जसले राम्रो काम गर्छ, जसले देशको लागि केही गर्छ, समर्थन त्यसैलाई गर्ने हो, नत्र त भने मलाई यस्तो मनै पर्दैन। अब माधवेशी पनि आइपुग्न आइपुग्न लाग्यो, अब मलाई खासै टाढा छैन, दुईवटा टर्निङ कटेपछि म माधवेशी आइपुग्छु। यति बेलासम्ममा म माधवेशी बजार आइपुगेँ। माधवेशी बजारमा चाहिँ अहिले अब जताततै भत्काएर चाहिँ बाटो फराकिलो बनाएको छ। अब पिच कहिले हुन्छ, ढलान कहिले हुन्छ थाहा छैन है। अब उयो होला भन्यो, अब यही पनि बाटो यही भत्किँदा भत्किँदै बर्खा लाग्छ, अनि बर्खामा हिलै हिलो हो, बन्दैन कहिले पनि। अब यस्तो बितल्ली पारेर छोड्यो, अब उस्तै पऱ्यो, ठेकदारै गायब भइदिन नि सक्छ। अब नेपाल हो, यहाँ जे पनि चल्छ क्या, नेपालमा नहुने केही पनि छैन। उयो राम्रो काम हुँदैन, नराम्रो काममा नेपाल एकदमै अगाडि, नेपालका मान्छे जनता होस् चाहे नेता होस् एकदमै अगाडि छन्। यसो बाटो यहाँ देखाउनु चाहिँ यस्तो फराकिलो देखाएको छ, तर अब पिच हुने र सरर हिँड्न पाउने त अब कहिले हो कहिले हो, 10 वर्षमा नि के हो, अरूलाई पर्खिरहने कुरै हुँदैन। माधवेशीको ठ्याक्कै म पुल पनि कटिसकेँ। अब यसपछि म सिम्ले, सिम्लेपछि गल्छी, गल्छीपछि बैरेनी, बैरेनीपछि आदमघाट आउँछु। अब लगभग मलाई खासै धेरै टाइम चाहिँ लाग्दैन, म साँडे भनेपछि लगभग 1:30 बजे, 1 बजे त 1:30 बजे त म पुग्छु पनि होला घर। अब बाटातिर केही अलमल भएर अब कतै बाटो खन्दै रहेछ भने चाहिँ जाममा पर्छ होइन, नत्र म जाममा पर्दिनँ। म ठ्याक्कै गल्छी आइपुगेँ साथीहरू। माधवेशीबाट यता लागेपछि बाटोभरि पानी हालेर यस्तो चिप्लो बनाइदिएको रहेछ कि है। अब यो पिच खनेर अनि रोलरले पेलेको ठाउँमा पानी हालेर यस्तो यस्तो चिप्लो हो कि बल्ल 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 आइयो बाइक यता चिप्लिने उता चिप्लिने, यतै लड्न खोज्ने उतै लड्न खोज्ने भएर तनाव। अब म यहाँ गल्छीमा एटिएम छिर्छु एक लट, अनि त्यसपछि यहाँ एटिएम एनआइसीको एटिएममा यहाँ छ पर, त्यहाँ छिरेर म अनि सरर निस्किन्छु। अलमल अब मेरो कहीँ पनि छैन। त्यहाँ माथि एक ठाउँमा पस्न पर्ने थियो, बन्द रहेछ, पस्न नि मिलेन। ठिकै छ, अब केही भएन होइन। ल ठ्याक्कै म यो एटिएममा छिर्नु पऱ्यो एक लट, अनि त्यसपछि निस्किन्छु।
आ गई, आ गई, माल आ गया, आ गया, आ गया।
अभी मजा आएगा ना भिड़ो।
गल्छीबाट पनि म निस्किसकेँ, यहाँ एटिएममा काम थियो, एटिएमबाट निस्केँ। अब म कहीँ रोक्दिनँ गाइसहरू। गल्छी आइपुग्दा मलाई कति टाइम लाग्यो भन्नुहुन्छ भने 1 घन्टा 15 मिनट जति लागेछ। म ठ्याक्क 12 बजे काठमाडौँबाट रुमबाट निस्केको थिएँ भने यहाँ अहिले ठ्याक्कै 13 मिनट गयो, 1 बजेर 13 मिनट गयो भनेपछि लगभग सवा घन्टामा म यहाँ आइपुगिसकेँ। अब पहिला मेरो पसल यहीँ थियो, यही गल्छीमै। अब मलाई घर पुग्नलाई चाहिँ आधो घन्टासम्म बाटो अलिकति खत्तम छ, नत्र त मलाई घर पुग्नलाई त अब जम्मा 10-12 किलोमिटर भन्दा थिएन। अब आधो घन्टासम्म चाहिँ बाटो यस्तै छ र अलिकति टाइम लाग्छ भन्ने मात्रै हो, नत्र म जहिले अब पहिला घरबाट यहाँ आएर पसल बन्द गरेर बेलुका घरै पनि जान्थेँ कति दिनहरू होइन। त्यो बेला बाटो अलिकति राम्रो थियो, अहिले चाहिँ बाटो यस्तो बिजोग छ नि यहाँ, यही गल्छी बैरेनीको बाटो हो क्या सबैभन्दा खत्तम चाहिँ, ठ्याक्कै आदम घाटसम्म नै यस्तै छ। यस हेर्नु न पानी यस्तो लागिरहेको छ कि बाटोमा, अनि हिलै हिलो बाइक खत्तम भइसक्यो, अब लुगै खत्तम भइसक्यो मेरो। एक जोर लुगा ढुट्टो हुन्छ क्या घर आइपुग्दा, काठमाडौँबाट घर आइपुग्दा लारा लुगा चाहिँ खत्तमै हुन्छ, अनि फेरि घरबाट काठमाडौँ जाँदा अर्को एक जोर खत्तम। ए हिलो यस्तो जुत्ताभरि यस्तो बनाइदिएको हेर्नु त, यस जुत्तामा यतापट्टि यस्तै हालत छ, बर्खामा हिँडे जस्तो ठाउँमा अनि सक्छ। मास्टर आइपुग्यो है गाइजहरू। यहाँ चाहिँ बाटो अलिकति पिच भएको रहेछ। बाटो पिच हुनासाथ यस्तो रमाइलो यस्तो आनन्द छ नि। अब त्यो लेन पिच हुन बाँकी रहेछ, यो लेन चाहिँ पिच भइसकेछ। ल यति बाटो पिच हुँदा नि यस्तो मजा आउँदो रहेछ कि ल हेर्नु है त। अनि काठमाडौँदेखि पुरै यस्तोमा भइदिए पनि त कता कता भएन त भने, नबनाएर पो खत्तम भएर बिग्रेको भने, बनाउँदै बनाउँदैन अनि के गर्ने हो र होइन। बनायो भने त बन्छ त यो। ल यहाँनिर चाहिँ अलिकति बाटो बनाएर छ, त्यही पनि अब छैन सकि त गयो। आइया बाबै, म कति 12 बजे हिँडेको थिएँ, 1:30 भयो यहाँ आइपुग्दा। ल ठ्याक्कै 1.5 घन्टामा म आजमघाट आइपुगेँ। अलिकति अलमल नभएर त्यो बाटो चिप्लो नभए म अघि नै घर पुग्थेँ। अब आजमघाटबाट चाहिँ म यता लेफ्टमा लागेँ, किनकि अब घर जाने मासतिर हो मेरो घर। अब हाइवेबाट म यता लागेँ। अब यहाँबाट 6 किलोमिटरमा म घर पुग्छु भने बेको घरमा पुग्न चाहिँ मलाई 7 किलोमिटर लाग्छ। म एकलाट घरमा गएर मात्रै उता जान्छु, किनकि मेरो ल्यापटप अनि बुकहरू कपडाहरू चाहिँ म घरमा राख्नुपर्ने छ। अनि त्यसपछि अब भारी छ नि त ब्याग, अनि सामानहरू आदि घरमा राखेर मात्रै म उता जान्छु। ल साथीहरू, अब यति भनेपछि चाहिँ घर आइपुगियो। अब मास्तिर जाने बाटो नि समग्रमा राम्रै नै छ, त्यस्तो नराम्रो छैन। आधीसम्म पिच छ भने आधीतिर अब पिचको काम भइरहेछ। तपाईँहरूलाई मैले पहिले पनि देखाएको थिएँ मेरो पहिलोको भिडियोमा पनि। आजमघाटबाट म मास्तिर आइसकेँ। म पुग्नु पर्ने हाम्रो घर चाहिँ जे होस् यहाँबाट देखेको ठ्याक्कै लास्ट डाँडो नै हो होइन। यहाँबाट देखेको उ त्यो लास्ट डाँडातिर भन्दा नि फरक पर्दैन, त्यतातिर यहाँबाट सिधै छ बाटो, त्यस्तो उकालो धेरै पनि छैन, त्यस्तो पनि छैन, लगभग तेर्सो तेर्सो नै छ। अब यहाँबाट चाहिँ म रन्किसकेँ। जोइडर पत्ता आइपुगेँ म। उताबाट फोन हानै हानै छ, मैले फोन चाहिँ किन उठाएको छैन भने अब फोन उठाउन थाल्यो 2 मिनट भने नि त्यत्तिकै रोकिन्छ, 2 मिनटमा कस्तै नगरे नि 1 किलोमिटर पार हुन्छु होइन। त्यही भएर अब फोन जसको आए पनि म घर नपुगिकन कसैको नि फोन उठाउँदिनँ भनेर म कुदिरहेको छु। अब यस्तै छ, के गर्नु होइन। यता फेरि बाटो बाटै छ ताला है, यस्तो फास्ट कुदिरहेको छु कि म नजाउँ उता छुटिसक्यो फुटेजहरू होइन, जाउँ। यस्तो टेन्सन बाटोको हालत फेरि अहिले टिफरले हिँड्न थालेर बाटो लगभग बिगाइसकेछ। खै यो गिट्टीहरू बोकेर यसै थुपारेर मात्रै ओछ्याएर कामहरू गरेको छैन, किन हो यो वर्ष गर्दैन के हो। यहाँनिर धुलो यस्तो उड्न थालेको छ कि फेरि मासाला है। कहिले बन्ला बाटो यार, ओहो धुलो। म यताबाट तल्लो बाटो जानुपर्ने हो, तर यताबाट यो बाटो गएर पहिला घरमा जान्छु, त्यसपछि ब्यागमा भएको यो हेभी हेभी सामानहरू चाहिँ राख्छु, अनि म उतैबाट सट्ट म लाग्छु। मार्न लागिसक्यो फोन गरेर फेरि छिटो आउनु काका छिटो आउनु भनेर रोनिसले मलाई बिहान फेरि म उता अलिकति अलमल भयो क्या, उता क्लासबाट आएपछि नि, त्यही भएर पनि ढिला भयो। अब तनाव पारिसक्यो, यस्तो हतार भएको छ नि, म यस्तो रफ्तारमा दौडिरहेको छु। हिउँमा उरा लाग्दो छ बारीहरू पनि, यो खर्को बारी। अब यो सबै कुराहरू पछि देखाएर आउँला, अहिलेलाई म केही पनि देखाइनँ। ओ यस्तो रफ्तारमा कुद्न परिरहेछ, फेरि बालुवामा यस्तै बाइक पनि स्पिड सुर्र चिप्ल्यो भने भक्लक्कै लड्छ फेरि। हैट माथि हो अस्ति नै बारी बनाएको भने चाहिँ त्यो माथिको माटो यहाँसम्म आएर यस्तो भएको छ। अनि अस्ति घर आउँदाखेरि यहीँको काठहरू बोकियो। अब लगभग अलिअलि बाँकी रहेका काठहरू भोलि या पर्सि, भोलि त भ्याउँदिनँ म, भोलि बेलुकैसम्म भ्याउँदिनँ, पर्सितिर काम अलिअलि घरतिर गर्नुपर्ने छ। 5 गतिसम्म त घरमै बसिन्छ, यसमा कुनै केही कुरा छैन। अब 5 गतिसम्ममा घरतिर अलिअलि भएको कामहरू भ्याउनु पर्नेछ। त्यही त हो नि, अब घरमा आएपछि बुवा मम्मीलाई नि अलिकति आश हुन्छ होइन, छोरो आयो बेला अलिकति केही गर्देला भन्ने, गर्नु पनि पर्यो। अब त्यत्तिकै बसिरहेर भएन, घर आयो बेला फेरि मलाई घर आयो बेला त्यस्तो बराली लिएर हिँड्ने ओर्ने भन्दा नि अब देख्ने कामहरू त गर्न परिहाल्यो। ल अब म अहिले जाँदा यताबाट जान्छु भने अहिले माथि घर बाइक चिप्ले फेरि झ्याप्पै ब्रेक हान्दा फर्स्ट अफ अल घर जान्छु, त्यसपछि त्यहाँको डोजर हटाइसकेछ त अहिले त। हतार भयो बेला त मासाला बाइक पनि यस्तो फस्दिन्छ कि त्यस अस्ति यहाँनिर पहिला लास्टै धुलो थियो, अस्ति हल्का ग्राभेल छापे जस्तो छापिदिएको क्या, यहाँबाट गाडी उक्लिँदैन थियो। अब यति भएपछि चाहिँ घरसम्मै जान्छ गाडी चाहिँ। है डोजर राखेको अहिले लोइसकेछ, कहिले रहेछ त्यसका बाजे। आमामा पहिला बाइक राख्ने ठाउँ यहाँ चाहिँ छ, अहिले चाहिँ बाटो माथि नै सम्म पुगेको छ, माथि नै। ल हेरौँ न एकचोटि होइन। हाइट हाइट। ल यही हो खारेको जग्गा चाहिँ हाम्रो यत्रो निस्केछ, यस्तो भएको छ। अब यसको म पछि देखाइरहँला, अहिलेलाई म ढिला भएको बेला केही नै गरिनँ, जस्ट यो राख्छु, कपडा चेन्ज गर्छु। धुलै धुलो भएको छ, धान कुट्न ठिक पारेको रहेछन् फेरि मेन। ल रिस बाख्रो ब्याएछ त मुनि, के छ नि तिमी पाठी पो पाएछ, तेरिका एउटा मात्रै पाएर यता रहेछ बोको कि पाठी हो? खट त मुछे लामो लामो कान भएको रहेछ, तँ पनि पाठी मर्दैन, दुइटै पाठी पाठी पाएर पाठी पाठी दुइटा पाएछ तँलाई बोको पाउनु पर्दैन। खै त किर्नु रहेछ यहाँ, हट छट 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 मर्न। ल साथीहरू यहाँ आइपुगेँ, यहाँ आइपुगेर यसो सामान राखेँ, ब्यागबाट त्यो ल्यापटपहरू निकालेर राखेँ। अनि त्यसपछि मुख धोएँ, धुलै धुलो भएको थियो। यहाँ आउनुजेल पनि 3-4 चोटि फोन आइसक्यो, मार्ने बेला भइसक्यो। म घरबाट अब निस्केँ, ज्याकेट खोलेर राखेको, बेलुका जाडो हुन्छ कि अब बेलुका पूजा सक्यो भने त अहिले चाँडै आउँछु। हुडी खत्तम भएको थियो धुलोले, त्यही भएर पनि खोलेर राखिदिएको। अब भिजाउनलाई चाहिँ हालेको छैन, बेलुका आएर धुनु छ। अहिले म सिधै माथि जान्छु किनकि मलाई लास्टै नै ढिला भइसक्यो। कता लगेर ल्याउनु भएको? कहाँ जानु भएको दिउँसो? म त्यहाँ कोलडाँडामा त्यहाँ उ थियो, त्यहाँ खै फोटो भिडियोहरू चाहिने रे भनेर गरा गराइ गरिरहेको थियो। अनि त्यहाँ ल्यापटप राख्नलाई घर आएको, यसो कपडा नि गर्न सम्मै धुलै धुलो अलिअलि होइन, बाटाभरि हिलो र धुलो। नारायण हुई होला होइन। र अब म यहाँबाट यताबाट आइयो, अब यता लाग्छु म। कोलडाँडा जानु लाग्यो, आउनु के गर्नु थाल्यो केरा बान्न? ए ल बेलुका भेटौँला, म त्यहाँ मार्ने बेला भइसक्यो। फेरि ढिला भएको बेला बुढाहरू बाटाभरि हुन्छन् र बोलाइरहेको हुन्छन्। धुलो फेरि यहाँ मेरो बाइकमा 2000को खर्च निक्ल्यो आजको दौडाइले। ल यहाँबाट म माथितिर लागेँ। तेरिका फेरि के के अल्झाउँछ खुट्टातिर नि मासाला, ढुङ्गामा बस्यो फेरि मासाला। अब चाहिँ आइपुग्यो, उतै पारीको घर हो। मलाई मार्न लागिसकेको थियो। उफ, बल्ल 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 आइपुग्यो। ल साथीहरू अब त्यहाँ गएर चाहिँ म बिजी हुन्छु। यहाँसम्मको एउटा भिडियो आउँछ र अब योभन्दा पछाडि अर्को एपिसोड गरेर आउँछ।
लगाएर बसिरहनु भएको रहेछ।